संस्कारको विषयमा कुरा गर्छौँ। मृत संस्कार भनेको चाहिँ त्यो कुरा हो, आत्मा जहाँबाट आयो त्यहाँ फर्किजान पाउनु अनि शरीर जहाँबाट आयो त्यहाँ फर्किजान पाउनु, सरल ढङ्गले। यो चाहिँ सत्यको ज्ञान हो, यो चाहिँ उद्धारको अवस्था हो। परमेश्वरले यो इच्छा गर्नुहुन्छ पहिला तिमोथी 2 अध्यायको 4 पदमा कि सबैले उद्धार पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसको बिचमा एउटै मध्यस्थकर्ता हुनुहुन्छ, ख्रीष्ट येशू। ती मानिस, त्यो मानिस आउनुभयो यस संसारमा हरेक मानिसलाई मृत संस्कार दिनको लागि, हरेक जाति कुल भाषाका सबै मानिसहरूलाई मृत संस्कार दिनको लागि, परमात्मामा आत्मा मिलाउनको लागि, माटोको शरीर माटोमा मिलाउनको लागि सत्यको ज्ञान लिएर आउनुभयो। सत्य कुल्ची मिल्ची पारिएको थियो, सत्य चोकमा ढलिरहेको थियो, यही सत्यलाई स्थापना गर्नको लागि आउनुभएको प्रभु येशू हुनुहुन्छ। कुनै धर्म संस्था स्थापना गर्नको लागि आउनुभएको होइन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ प्रभु येशूको नाममा कुनै धर्म संस्था खडा गरेर धर्मगुरु बन्ने प्रयत्न गरिरहनु भएको छ, तपाईँ पनि नरक मात्रै जानुहुन्छ। तपाईँले नयाँ गरी जन्मै पाउनुपर्छ, याद गर्नुहोस्। अर्को कुरा, मृत संस्कार भनेको चाहिँ यो कुरा हो, नयाँ गरी जन्मेन भने एकजना निकोदेमस भन्ने मान्छे थिए, म पढ्न लाइरहन्न, उनी चाहिँ येशू कहाँ राति आएका थिए। तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ, परमेश्वर साथमा रहनु भएन भने कसैले पनि यी चिन्हहरू गर्न सक्दैन भनेर प्रभु येशूलाई चिप्लो घस्दै आएका थिए ती धर्मगुरु, यहुदीहरूका अगुवा, शासक पनि थिए तिनी। तर उनलाई प्रभु येशूले साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न पनि सक्दैन। परमेश्वरको राज्यलाई देख्न सक्नको लागि नयाँ गरी जन्मिनु आवश्यक छ। क्रिस्चियन भएर मात्रै हुँदैन, यो कुरा लिइराख्नुहोस् मनमा। अनि कुनै पनि धर्म कर्मले परमेश्वरको राज्यमा चाहिँ पुर्याउँदैन, तर चिहानसम्म मात्रै पुर्याउँछ। अनि चिहानसम्म पुर्याएपछि चिहान पछाडि अरू विधिहरू थपिदिन्छ वर्षै पछि। अघि यहाँले भन्दै हुन्थ्यो श्राद्ध कति गरे गरे, के जाति के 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 गरे, अब थुप्रै कुराहरू गर्नुहुन्थ्यो उहाँले पनि। यिनै विधिहरू थपिदिन्छ मानवीय संस्कारले। तर परमेश्वरको संस्कार चाहिँ यो हो। अब उसो यहाँनिर चाहिँ उहाँलाई पार तार्नको लागि कुनै विधि गरिनु पर्दैन, किनभने यो शुद्धिकरणको विधि भइसकेको छ, यो पानीले यसलाई चोख्याइसकेको छ। यो गन्ती 19 अध्यायको 12 पदमा पढिदिनुहोस् त, यो परमेश्वरको वचन रूपी पानी हो, यसले शुद्धिकरण गरिसकेको छ। अब कुनै प्रकारको शुद्ध्याइको आवश्यकता छैन, आज कुनै मानिसले बनाएका विधिको आवश्यकता छैन। त्यसै कारण विश्वासीहरूको शुद्धिकरण पहिले गरिन्छ। तपाईँ हामी सबैको शुद्धिकरण, विश्वासी होस् अविश्वासी, सबैको शुद्धिकरण पहिले गरिनुपर्छ। यो परमेश्वरको पवित्र शास्त्र वचन अनुसार हो, यो सत्यताको शास्त्र हो। पढिदिनुहोस्।
तेस्रो दिनमा त्यसले त्यस पानीले आफूलाई शुद्ध पारोस्
तेस्रो दिनमा त्यसले त्यस पानीद्वारा आफूलाई शुद्ध पारोस्,
र सातौं दिनमा त्यो शुद्ध हुनेछ।
सातौं दिनमा त्यो शुद्ध हुनेछ।
तर यदि त्यसले तेस्रो दिनमा आफूलाई शुद्ध पारेन भने
यदि त्यसले तेस्रो दिनमा आफूलाई शुद्ध पारेन भने
सातौं दिनमा त्यो शुद्ध हुने छैन।
सातौं दिनमा त्यो शुद्ध हुने छैन। तेस्रो दिनले चाहिँ प्रभु येशू तपाईँ हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। मारा जवाई, गाडा जवाई र बौरी उठाइको द्वारा परमेश्वरको वचन अनुसार, परमेश्वरको वचन पानी हो, त्यो पानीले शुद्धिकरण गरेन भने सातौं दिनमा त्यो के हुँदैन, त्यो शुद्धिकरण हुँदैन। सातौं दिन चाहिँ उठाइने दिन हो। परमेश्वरले छैटौं दिनसम्म सब परिश्रम गर्नु, सातौं दिनमा चाहिँ उहाँ विश्राममा प्रवेश गर्नुभयो। हाम्रो भाइ सातौं दिनमा विश्राममा प्रवेश गरे, किनभने तेस्रो दिनमा त्यो पानीले आफूलाई चोख्याएका थिए। यो परमेश्वरको वचनको पानीले चोख्याएका थिए। यूहन्ना सुसमाचार 15 अध्यायको 3 पद पनि पढिदिनुहोस् दया गरिकन। यो संस्कार हो, यो मृत संस्कार हो। तपाईँले परमेश्वरको वचनद्वारा आफ्नो हृदयलाई सच्याउनु भएको छैन, सुधार्नु भएको छैन, शुद्ध पार्नु भएको छैन भने तपाईँ कहिल्यै पनि कुनै पनि हालतमा जहाँसुकै जानुहोस्, जुनसुकै कुरा गर्नुहोस्, तर परमेश्वरको वचनद्वारा सच्याइएको र सुधारिएको छैन भने परमात्मा कहाँ जान पाइँदैन।
मैले तिमीहरूलाई भनेको वचनद्वारा
प्रभु येशूले भन्दै हुनुहुन्छ, मैले तिमीहरूलाई भनेको वचनद्वारा तिमीहरू शुद्ध भइसकेका छौ, त्यसैले अब शुद्ध्याइ गरिरहनु पर्दैन।
तिमीहरू शुद्ध भइसकेका छौ।
प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँका आफन्तहरू जो बाँकी रहनुभएको हुन्छ, तपाईँले आज नै यसै घडी प्रभुको वचन अनुसार आफ्नो पश्चाताप गरेर आउनुहोस्। तपाईँले आफ्नो शुद्धिकरण पाउनुहुन्छ, हृदयमा शुद्धिकरण पाउनुहुन्छ, अनि भाइले गरिरहेको परमेश्वरलाई चिन्नुहुन्छ अनि रमाउनुहुन्छ। अनि तपाईँको रमाहट साँचो रमाहट हुनेछ, तपाईँको आनन्द साँचो आनन्द हुनेछ, तपाईँको आनन्द चाहिँ पूर्ण हुने आनन्द हुनेछ, जुन कुरा आनन्द हामीले पनि पाएका छौँ। त्यसैले अब मृत संस्कारको बारेमा हामीले करिब करिब बुझ्यौँ होला।
यी कुराहरू असल कुराले चाहिँ तृप्त भएन। 100जना छोराहरू पनि जन्मायो, तर उसले चाहिँ असल कुराले चाहिँ तृप्त भएन भने ऊ चाहिँ अधुरो समयमा जन्मेको बच्चा भन्दा पनि तल्लो दर्जाको हो। बुझ्नुभयो? यो कुरा चाहिँ त्यो हो। त्यसैले असल कुरा के हो भन्दाखेरि चाहिँ असल चाहिँ एकमात्र परमेश्वरलाई चिन्नु, यही नै असल हो, यही नै अनन्त जीवन हो। यूहन्ना सुसमाचार 17 अध्यायको 3 पद, यही नै चाहिँ अनन्त जीवन हो।
अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र उहाँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो।
त एकमात्र सत्य परमेश्वरलाई र परमेश्वरले हाम्रा पापहरू धुनको लागि पठाउनु भएको पुत्र प्रभु येशूलाई चिनुन्। यो पुत्र चाहिँ बलिदान हुनुपर्थ्यो। पुत्रको बलिदानमा मात्रै एकजना राजा थिए, पुत्रको मुखसम्म हेर्न पाए म मेरो ऋणता छुट्ने थियो भन्ने हरिश्चन्द्र राजाको भनाइ छ। पुत्रको मुख हेर्न चाहन्थे उनी पनि। पुत्रको अर्थ चाहिँ हुन्छ, भजन सङ्ग्रह 2:12 पदमा पढ्दै पुत्रको अर्थ हुन्छ, पुत्र भनेको चाहिँ कुमार, कुमारको अर्थ हुन्छ कु भनेको पाप अनि मार भनेको चाहिँ पाप हरण गर्ने। यही पुत्रलाई चुम्बन गर्नुपर्छ, नत्र भने बाटैमा मान्छे नष्ट हुन्छ। 2:12 पद, भजन सङ्ग्रह 2 अध्यायको 12 पद। हामी त यात्रीहरू बाटोमा छौँ अहिले। अब हामी बाटैमा नष्ट नहुनलाई चाहिँ यो पुत्रलाई चुम्बन गर्नुपर्छ। यो पुत्रले तपाईँ हामीलाई चुम्बन गर्नुभएको छ, प्रेम गर्नुभएको छ, उहाँको प्रेममा अँगालो हाल्नुपर्छ हामीले।
पुत्रलाई चुम्बन गर,
पुत्रलाई चुम्बन गर, नत्र उनी रिसाउलान्,
नत्र उनी रिसाउलान् र उनको क्रोध अलिकति मात्रै पनि दन्कियो भने
उनको क्रोध अलिकति मात्रै दन्क्यो भने तिमीहरू बाटैमा नाश होला।
तिमीहरू बाटैमा नाश होला। उनीमाथि भरोसा राख्नेहरू सबै धन्यका हुन्।
उनीमाथि भरोसा राख्नेहरू सबै धन्यका हुन्। यो पुत्र सबका निम्ति छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस् भनेर। त्यसर्थ प्रिय दाजुभाइ दिदीबहिनीहरू, यी सबै कुराको रहस्य यही हो कि आज त हामीले मुक्ति पाउनुपर्छ, सत्य पाउनुपर्छ, सत्यको ज्ञानमा आउनुपर्छ। अब सत्यको ज्ञान यही हो। आउनुहोस्, अब यो माटो जस्तो माटो थियो माटैमा फर्कन्छ, अनि जस्तो आत्मा दिने परमेश्वर कहाँ आत्मा फर्कन्छ। 12 अध्यायको उपदेशक 12 अध्यायको 7 पद पढ्छौँ अनि एउटा रहस्य बताउँछौँ। त्यो बताइ नबताई हुँदैन, किनभने अब एउटा दिन आउँदैछ, त्यो पढिदिनुहोस् पहिले।
तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ
तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ,
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ
आत्मा परमेश्वर कहाँ फर्कनेछ जसले त्यो दिनुभएको थियो।
जसले त्यो दिनुभएको थियो।
भजन सङ्ग्रह 104 अध्यायको 30 पद अनुसार उहाँले आत्मा पठाउनु भएमा ती सिर्जिन्छन्, त्यहाँ लेखिएको छ। अनि 28 पदमा चाहिँ उहाँले दिनुहुँदा बटुल्छन्। आत्मा पठाएर सिर्जना भएको मान्छे बढ्दै जान्छ, उहाँले दिनुहुँदाखेरि संसारका थोकहरू बटुल्छ, अनि उहाँले फेरि सास लिनुहुन्छ, तिनी मरिहाल्छन्। 29 पदमा। अब 28 पद पढ्नुहोस् अनि 29 पद पनि, 30 पद पहिले पढ्नुहोस्।
तपाईँले आफ्नो आत्मा पठाउनुहुन्छ
तपाईँले आफ्नो आत्मा पठाउनुहुन्छ, परमेश्वरले आफ्नो आत्मा पठाउनुहुन्छ, तिनीहरू सिर्जिन्छन्।
र तिनीहरू सिर्जिन्छन्
यो भूमिको माटोबाट शरीर पहिले बन्छ आमाको गर्भमा, त्यसपछि ठिक समय पुरा भएपछि आत्मा आउँछ अनि बच्चा चरपटाउन थाल्छ 3-4 महिनापछि। यो एकदमै वैज्ञानिक अनि ऐतिहासिक पनि तथ्य, सत्य तथ्य कुरा हो।
अनि तपाईँले पृथ्वीको चेहरा नयाँ तुलाउनुहुन्छ।
पृथ्वीको चेहरा नयाँ तुल्याउँदै जानुहुन्छ अझै। अब 28 पढ्नु पहिले।
तपाईँ आफ्नो चेहरा लुकाउनुहुन्छ, तपाईँले तिनीहरूलाई दिनुहुन्छ,
अब बढ्दै हुर्किँदै जान्छ, उसलाई दिनुहुन्छ, बटुल्छन्,
तिनीहरूले बटुल्छन्। तपाईँ आफ्नो मुठी खोल्नुहुन्छ, तिनीहरू उत्तम पदार्थले तृप्त हुनेछन्।
मुठी खोल्नुहुन्छ, तृप्त हुन्छन्। अब कतिलाई मुठी खोलिदिनु भएको छ, सबलाई मुठी उहाँले खोलिदिनु भएको छ। कति तृप्त हुनुभएको छ, कति तृप्त हुनुभएको छैन। तपाईँले आफूलाई छामेर हेर्नुहोस्, तपाईँ तृप्त हुनुभएको छ, तपाईँ असल कुराले तृप्त हुनुभएको छ भने तपाईँको जीवन ढुक्कै छ। तपाईँ असल कुराले तृप्त भएको मान्छे असलै ठाउँमा जानुहुन्छ। तर तृप्त हुनुभएको छैन भने तपाईँ जुन खराब कुरामा तृप्त हुनु, खराब कुराले तपाईँलाई प्रेरित गरिरहेको छ, त्यही खराब कुरामा जानुहुन्छ, त्यही दण्डनीय जीवन छ। त अब 29 पद पढ्नुहोस्, यही हो मृत्युको रहस्य।
तपाईँ आफ्नो चेहरा लुकाउनुहुन्छ,
अब परमेश्वरले आफ्नो चेहरा लुकाउनुहुन्छ, तिनीहरू विचलित हुन्छन्,
तिनीहरू विचलित हुन्छन्। तपाईँले तिनीहरूको सास लिनुहुन्छ, तिनीहरू मर्छन् र आफ्नो धुलोमा फर्कन्छन्।
तिनीहरूको सास लिनुहुन्छ, तिनीहरू मर्छन्, आफ्नो धुलोमा फर्कन्छन्। हेर्नुहोस्, सास लिनुहुन्छ, उहाँको जीवनको सास आत्मा लिनुहुन्छ उहाँले, माटो धुलोमा फर्कन्छ। 90 अध्यायको 3 पदमा पनि यही कुरा भन्नुभएको छ, उहाँले धुलो धुलैमा फर्काइदिनुहुन्छ अनि भन्नुहुन्छ मानिसका सन्तानलाई, हे मानिसका सन्तान हो फर्केर आओ। यसैले अब मुख्य कुरा यो हो, आज हामी अब यो भाइको पार्थिव देहलाई माटोमा मिसाउँछौँ, माटोमा मिलाउँछौँ, किनभने यो माटैबाट निकालिएको थियो, यो माटै हो, माटैमा मिल्नेछ। उत्पत्ति 3 अध्यायको 19 पदमा यो कुरा लेखिएको छ। अब माटोमा मिलिसकेपछि, माटोमा राखिसकेपछि के हुनेछ त्यो कुरा चाहिँ पहिला थेसलोनिकी 4 अध्यायको 16 पदलाई पढिदिउँ कि पहिले चाहिँ 13 पदलाई पढिदिनुहोस्। आशा नहुने र जस्तो हामी शोक गर्दैनौँ, आशा छ, एउटा दिन हामी फेरि पनि भाइ कर्णलेसँग भेट्नेछौँ। यो आशा भएको कारणले गर्दा हामी आशा नहुनेहरू जस्तो शोक गर्दैनौँ।
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले जस्तो गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर
तर हे भाइहरू, अरू आशा नहुनेहरूले जस्तो चाहिँ शोक नगर भनेर
यी सुती जानेहरूका विषयमा
यी सुतिजानेहरूका विषयमा
म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ,
म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ। अब प्रभु येशू मर्नुभयो, गाडिनुभयो, त्यसमा बौरी उठ्नुभयो। प्रभु येशूमाथि हामी विश्वास गर्छौँ भनेदेखि येशूमा सुतेकाहरूलाई प्रभु येशूले अब एक दिन आफ्नो साथमा लिएर आउनुहुन्छ। उहाँको आत्मा चाहिँ परमात्माको घरमा विश्राम गरिरहेको छ। धन्य हुन् तिनीहरू जो अब उसो प्रभुमा मर्छन्, तिनीहरूले आफ्ना परिश्रमबाट विश्राम पाउन् अनि तिनीहरूका काम तिनीहरूको पछि लाग्छन्। यसैले उहाँ विश्राममा प्रवेश गर्नुभएको हिजो 4 बजेदेखि, त्योभन्दा अगाडि उहाँले भन्नुभएका कुराहरू स्मरण गर्न लायकका कुराहरू छन् कि उहाँको जाने समय नजिक आयो भन्ने कुरा थाहा गर्दै हामीले हाम्रो एकजना भाइ र हामी गएका थियौँ क्यान्सर हस्पिटल भक्तपुरमा। अघिल्लो दिन एडमिसन भयो, भोलिपल्ट हामी बल्ल पुग्न सक्यौँ। अनि त्यहाँनिर हाम्रो बातचित हुँदाखेरि उहाँले स्पष्टसँग हामीलाई ढाडस दिने कुरा गर्नुभयो। हामी पो शोक गरिरहेका थियौँ, तर उहाँले हामीलाई ढाडस दिनुभयो, हामी जानै पर्छ, हरेक मान्छेको जीवन यस्तो प्रकारको हो, उहाँले व्याख्या गरिदिनु भयो। अनि उहाँले अन्तिम घडीमा यहाँ पनि भन्नुभएको रहेछ, त्यहाँ पनि। अनि पछि गएर अर्को पटक पनि हामीले भेट्यौँ। अन्तिम घडीमा हाम्रो गाज दाजु र म गएका थियौँ। अनि त्यहाँ चाहिँ उहाँले धेरै कुरा भन्नुभएको छ। अहिले भर्खरै पनि तपाईँले सोध्नुभयो भने म उहाँले बोलेका कुरा बताइदिन्छु। उहाँले भन्नुभएको थियो, विश्वासीको जीवन चाहिँ एउटा क्रुसको जीवन हो। हरेक मान्छेको लागि तोकिएको भाग छ, त्यो भाग हरेकले पुरा गरेरै जानुपर्छ। यो कष्टमय छ, दुःखमय छ, तर जुन ठाउँमा हामी गइरहेका छौँ त्यो ठाउँ चाहिँ एकदम शान्तमय छ, सुखमय छ भनेर उहाँले भन्नुभएको भक्तपुर क्यान्सर हस्पिटलमा। हेर्नुहोस्, यो निश्चयता तपाईँ हामी पाउन सकिन्छ। के व्यर्थको जीवन अनेकौं प्रकारका खराब कुराहरूको लालसा गर्दै तपाईँ जिरहनु भएको छ, तपाईँ अनन्तकालसम्म अशान्तिमा पीडामा पर्नुहुनेछ। केही समय यहाँ दुःख भोग्नु पर्यो, प्रभु ईशा विश्वास गरेपछि निन्दाको दुःख पनि भोग्नु पर्यो, तर पनि अब महिमित देशमा प्रशस्त थोक भएका ठाउँमा विश्राम गरिरहनु भएको छ भाइ। त्यसैले अब उहाँसँगै आउनुहुन्छ उहाँ। अब आखिरी तुरै बज्नेछ।
किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र
प्रभु आफै प्रधान स्वर्गदूतको आवाज र पढ्नुहोस्, परमेश्वरको तुरहीसित, परमेश्वरको तुरहीसित
परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ
स्वर्गबाट ओर्लिनेछ। मारी गाडिकन बौरी उठ्नु भएको प्रभु जसरी उहाँ स्वर्ग जानुभएको थियो त्यसरी नै उहाँ अब स्वर्गबाट ओर्लनु हुनेछ।
अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
ख्रिस्टमा मरेका भनेको ख्रिस्टलाई विश्वास गरेर, हृदयमा विश्वास गरेर साँचो शान्ति र आनन्द पाएर मरेकाहरू पहिले बौरेर उठ्नेछन्। यो चिहानबाट बौरेर उठ्नेछन्। अनि
त्यसपछि हामी जीवित रहिरहेकाहरू
अब प्रभुको आगमनको दिनसम्म तपाईँ हामी पनि रहिरह्यौँ भने हामी चाहिँ अल्पिन्छौँ। त्यतिखेर यो नाशवान शरीर यहाँ रहँदैन, अल्पेर 81 माथि प्रभुलाई भेट्नका लागि महिमित शरीरमा हामी बदली हुन्छौँ। आँखाको एकै निमेषमा बदली भएर जान्छौँ। यो पहिला कोरिन्थी 15 अध्यायको 55, 56, 57 तिर यो कुरा लेखिएको छ। आँखाको एकै निमेषमा हामी बदली भएर जान्छौँ। यो रहस्यको कुरा छ। त्यसै कारण तब हामी यही आशामा सेवा गरिरहेका छौँ। यही आशाको कारणले हामी कष्ट सहन्छौँ। यो आशा चाहिँ महिमित आशा हो। यो चाहिँ एकदमै सङ्कष्टमा पनि आनन्द मनाउने आशा हो है। यो जीवनको आशा हो, यो अनदेखी कुराको आशा हो। त्यसैले यो आशामा हामी छौँ। आँखाको एकै निमेषमा हामी बदली हुन्छौँ रहिरहेकाहरू प्रभुको आगमनमा।
एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरै बज्दा हुँदै, किनकि तुरै बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन्।
एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरै बज्दा हुँदै, किनकि तुरै बज्नेछ, मरेकाहरू अविनाशी दशामा परिनेछ। अहिले विनाशी दशामा नाक पनि थुन्नुहुन्छ, आफन्तै जत्तिकै माया लागे पनि यहाँ गनाएको गन्धले नाक थुन्दैछौँ हामी। तर यो यति सुन्दर सुकुमार शरीर लिएर एक दिन बौरी उठ्नेछ, यो आशा हो। यो अनदेखी कुराको आशा हो।
यो साँचो आशा हो, यो निश्चित गरिएको आशा हो, यो कहिले पनि टल्दैन। यसै कारण प्रभुले सहायता गरेका हुन्, यस्तो हुनेछ। अनि हामी सबै प्रभुलाई भेट्न जानेछौँ। हजारौँ पवित्र जनहरूको साथमा उहाँ आउनुहुन्छ। हनोकले यो भविष्यवाणी गरेको थिए यहूदाको पुस्तकमा 1:14 पदमा, हजारौँ पवित्र जनहरूको साथमा आउनुहुन्छ। किन आउनुहुन्छ त्यो चाहिँ पढ्छौँ। किन आउनुहुन्छ त्यहाँ चेतावनीपूर्ण कुराहरू लेखेका छन् 14-15 पदमा, त्यो कुरा पढ्छौँ। हनोकले भविष्यवाणी गरेका उनी आदमदेखि सातौँ पुस्तामा थिए, उनले भविष्यवाणी गरिसकेका थिए त्यतिखेर नै परमेश्वरको आत्माको द्वारा।
अनि हनोकले पनि जो आदमदेखि सातौं पुस्ता थिए, यिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे, हेर प्रभु आफ्ना हजारौं हजार पवित्र जनहरूका साथमा आउनुहुन्छ, उहाँ सबैको न्याय गर्नलाई अनि तिनीहरूका बीचमा भएका सबै भक्तिहीनहरूलाई तिनीहरूले भक्तिहीन भएर गरेका तिनीहरूका सबै भक्तिहीन कामहरूको विषयमा र भक्तिहीन पापीहरूले उहाँको विरोधमा बोलेका तिनीहरूका सबै कठोर वचनहरूको विषयमा दोषी ठहराउनलाई आउनुहुन्छ।
हनोकले पनि यहाँ कुरा सिद्धियो, कुरा अब सिद्धियो। सुन्नुभयो? तब हामी के सोच्दैछौँ, के सम्झिँदैछौँ प्रभु येशूको सम्बन्धमा? प्रभु येशू जन्मदाखेरि सिमियोनले उनलाई काखमा लिएका थिए अनि उनले भनेका थिए, यो बालक धेरैको ढलाइ र उठाइका निम्ति नियुक्त गरिएको छ, जसको विरोधमा बोलिनेछ भनेर सिमियोनले प्रभु येशूलाई काखमा लिएर परमेश्वरलाई धन्यवाद चढाएका थिए। उनले यो पनि भनेका थिए, हे प्रभु, अब तपाईँले तपाईँको दासलाई शान्तिसित बिदा दिनुहुन्छ, किनकि तपाईँको दासका आँखाले तपाईँको मुक्तिलाई देखेका छन् भनेर प्रभु येशूलाई काखमा लिएका थिए, सानो बालक, ढुँडमा पसिरहेको बालकलाई, अर्थात् परमेश्वरको चरणमा ल्याइएको बालकलाई अर्पण गर्दाको समयमा लुका 2 अध्यायमा भनेको थियो। यसै कारण यो प्रभु येशू सबका ढलाइको, धेरैका ढलाइ र उठाइको निम्ति तपाईँ प्रभु येशूलाई विश्वास गर्नुभयो भने तपाईँ उठ्नुहुनेछ। तपाईँ प्रभु येशूलाई विश्वास गर्नु भएन, इन्कार गर्नुभयो भने तपाईँ ढल्नुहुनेछ। अनन्त अनन्त कालको ढलाइ हुनेछ। यो भयङ्कर डरलाग्दो कुरा हुनेछ। यहाँ अहिले देखिहाल्नुभयो, न्याय गर्नलाई आउँदै हुनुहुन्छ उहाँ। भक्तिहीन भएर उहाँको विरोधमा निन्दापूर्ण गरेका कुराहरूलाई न्याय गर्नका लागि उहाँ आउँदै हुनुहुन्छ र परमेश्वरका जनहरूलाई चाहिँ त्यो पवित्र सिंहासन दिनको लागि आउँदै हुनुहुन्छ। त्यसैले तपाईँ हामी होसियार हौँ। यसले यो अहिले बोल्दै गर्ने मान्छेले 2 वर्षसम्म विरोध गरेको थियो, यो अमेरिकी साम्राज्यवादको कुरा हो भनेर सुनाउने मान्छेलाई हप्काएर पठाएको थियो। प्रभुको कृपाले म यहाँ छु, तपाईँ पनि प्रभुको कृपा पाउनुहोस्। परमेश्वरले तपाईँ हामीलाई सहायता गरेका हुन्। उत्पत्ति 3 अध्यायको 19 पद पढेर हामी सिद्ध्याउँछौँ। यस विषयमा धेरै जान्न चाहनुहुन्छ, एबेनेजर प्रार्थना भवन त्यहाँ तरारामा छँदैछ, धरानमा सियोन प्रार्थना भवन छ, फिलाडेल्फिया प्रार्थना भवन छ अलिक परतिर सिङमी चोकमा सियोन प्रार्थना भवन त्यहाँ चौकीबारीमा छ। म हेब्रोन प्रार्थना गाईघाटबाट आएको, उदयपुरतिरको कोही हुनुहुन्छ भने गाईघाटमा हेब्रोन प्रार्थना भवन जान सक्नुहुन्छ। यसै प्रकारले इटरीतिर उहाँ बेलबारीमा गोसेन प्रार्थना भवन, यस्तै यो पूर्व क्षेत्रमा विभिन्न सहर सहरमा विभिन्न मण्डली जहाँनिर प्रार्थना भवन, उपासना भवन लेखिएको तपाईँ पाउनुहुन्छ। त्यहाँ जानुभयो भने खाँटी शिक्षा पनि पाउनुहुन्छ।
तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट निकालिएका हौ। तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ।
हामी सबै माटे हौँ, पालै पालो फर्की जानु पर्छ। तर फर्की जानु अगाडि परमेश्वर कृपालु हुनुभएको कारणले उहाँले आफ्नो कृपा प्रकट गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। हुन्छ, जय मसीह सबैलाई। अनि सबैलाई धन्यवाद पनि। यति धेरै साथ सुन्नुभयो, यस सुनेको वचनद्वारा तपाईँको जीवनमा अद्भुत काम भएका हुन्। 62 साल असोज 17 गते बिहिबारको दिन, समय दिनको 3:45 बजे नयाँ जन्म पाए उनले। नयाँ जन्मको मतलब चाहिँ उसले पुरानो पापमय स्वभावलाई त्यागेर प्रभु येशूको स्वभावलाई, परमेश्वरको स्वभावलाई धारण गरे। नयाँ स्वभावलाई धारण गर्नु यो चाहिँ परमेश्वरको तर्फबाट परमेश्वरको वचन अनुसार नयाँ जन्म भएको कुरा हो, नयाँ गरी जन्मेको। यहाँ जति पनि तपाईँ हामी प्रभु येशूलाई विश्वास गरेकाहरू छौँ, यो चाहिँ उद्देश्य राखेर परमेश्वरले आफ्नो सत्यको वचनद्वारा हामीलाई नयाँ गरी जन्माउनु भएको छ। त्यसैले हाम्रो भाइ कर्नेलियसले नयाँ जन्म पाए। अब नयाँ जन्म पाइसकेपछि उनको समय छोटो थियो, परमेश्वरको महिमा गर्नको लागि छोटो समय थियो, परमेश्वरले दिएको समय, त्यो समयभित्रमा काम गरी सिद्ध्याउनु पर्थ्यो। त्यसै कारणले गर्दा उनको जीवनमा चाँडै नै परिवर्तन आयो।
अनि एकदम छिटो छिटो उनको जीवनमा चाहिँ एउटा नयाँपन आयो। एउटा ड्रग्स खाने मान्छे, एउटा मतवाला भएर हिँड्ने मान्छे, अब रोगमा पनि रगत नबन्ने मान्छे, उपचार गराइरहँदा गराइरहँदा अनेकौँ प्रकारले त्यो रगत नबन्ने बिमारहरू बढ्दै थियो, तर घट्दै गयो। जब प्रभुलाई चिने तब घट्दै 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 गएर चाहिँ उसको रगत बन्न थाल्यो आफसे आफ। यो भएको घटना तपाईँले बिपी यहाँनिर उपचार गरेका जग्गाहरू पहिले सुरुमा बिपीमा आउनुभन्दा अगाडि पनि लखनऊतिर, बिपी मेमोरियलतिर, अनि भेल्लोरमा, अनि यस्तै विभिन्न सिभिल हस्पिटलतिर, काठमाडौँमा, भक्तपुर क्यान्सर हस्पिटलमा यी उपचार गराइसकेको छ। तर यो बिचको पिरियड जो छ, परमेश्वरको महिमा गर्ने पिरियड जो परमेश्वरले दिनुभयो त्यो चाहिँ अद्भुत छ, अचम्मको छ। अनि त्यो पिरियडमा अब जब पछि उनले वचन सुने, वचन हाम्रो भाइ इमानुएल लगायत अरू प्रभुका दासहरू एबेनेजरबाट भइकन उनले उद्धार मुक्तिको बन्दोबस्त पाए। अनि प्रभुको मण्डली एबेनेजरमा यिनी थपिए। प्रभुको मण्डलीमा थपिसकेपछि उनको जीवनको एउटा गति बढ्न थाल्यो। उनले चाहिँ प्रभुको सेवा एकदमै द्रुत गतिमा गर्न सुरु गरे। उनले आफै होइन तर परमेश्वरको अनुग्रहमा उनलाई परमेश्वरले बढाउनु भयो अनि हुर्काउनु भयो। प्रचारमा उत्तिकै, अनि सेवाहरू गर्नमा उत्तिकै, प्रभुको घरमा मण्डलीमा पहुनाइ गर्नमा उत्तिकै, विभिन्न जग्गामा उनको प्रभाव राम्रो छ। त्यो यो परमेश्वरको अनुग्रहले हो, त्यत्तिकै आफ्नो व्यक्तिगत शक्तिको द्वारा, बुद्धिको द्वारा होइन, यो परमेश्वरको महिमाको निम्ति हो। त्यसैले उहाँको जीवनमा एउटा आश्चर्यजनक काम भयो। त्यो बिमार निको पनि भयो, देखा परेन। जब समय आयो अनि जो जो सेवाहरू जग्गा जग्गामा गर्नुभयो, हामीले हेब्रोन रायघाटमा पनि लिएर गयौँ, उहाँ पनि वचन सेयर गर्नुभयो, प्रचारमा पनि हामी हिँड्यौँ, भिजिटमा गयौँ, जग्गा जग्गामा यिनी चाहिँ परमेश्वरको मनपर्दो पात्र थिए। परमेश्वरले ठिक समय, आयु, अवधि, सीमा तोकिदिनु भएको छ। प्रिय हो, तब हामी के गरेर जिउँदैछौँ? एउटा प्रश्न छ तपाईँ हामी हरेकलाई प्रश्न छ। तपाईँले हामीलाई दिएको यो आयु परमेश्वरको महिमाका निम्ति हो। जसले प्रभु यीशुलाई चिन्नु भएको छैन त्यो घडी आज नै हो, अहिले नै मुक्तिको क्षण हो, उद्धारको दिन अहिले नै हो परमेश्वरले भन्नुहुन्छ। जतिखेर तपाईँलाई हामीलाई यो सत्य वचन सुन्नको लागि हृदयले मौका दिन्छ, हृदयमा सुन्ने मौका हामीले पाउँछौँ, त्यो मौका भएको समय नै चाहिँ मुक्तिको दिन हो। त्यतिखेर तपाईँको यदि परिवर्तन भयो भने तपाईँले परमेश्वरको महिमालाई देख्नुहुन्छ अनि परमेश्वरले तपाईँको जीवनमा एउटा नयाँ काम गर्नुहुन्छ। एउटा कुरा परमेश्वरको वचनमा लेखिएको छ, हे मेरो छोरा, तिम्रो हृदय मलाई देऊ र तिम्रा आँखाहरूले मेरा चालहरू हेरुन् भनेर हितोपदेश 23:26 पदमा भनिएको छ। त यो पनि पढेर हामी सुनाइन्छौँ। यो हृदय चाहिँ परमेश्वरको मन्दिर हो। यो हृदय तपाईँले दिनुभयो भने यो हृदयका आँखा खुल्नेछन्, यो आत्माका आँखा खुल्नेछन्, अनि तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ, परमेश्वरका पाइलाहरूलाई देख्नुहुन्छ, अनि उहाँका पाइलाका पछि पछि टेकेर हिँड्नको लागि तपाईँ निर्णय गर्न शक्ति पाउनुहुन्छ हृदय दिनुभयो भनेदेखि।
हे मेरो छोरा, मलाई तिम्रो हृदय देऊ अनि तिम्रा आँखाहरूले मेरा चालहरू हेरुन्।
हे मेरो छोरा, मलाई तिम्रो हृदय देऊ, तिम्रो आँखाहरूले मेरा चालहरू हेरुन्। परमेश्वरका चालहरू हेर्नको लागि यी आँखाले होइन, तर एउटा हृदयको आँखा छ। त्यो हृदयको आँखा खोलिदिनको लागि परमेश्वर तयार हुनुहुन्छ, तर तपाईँले दिनुपर्छ। यो हृदय अन्धा भएको छ पापको कारणले गर्दा, यो अन्धा हृदयलाई परमेश्वरका सामु दिनुहोस्। एउटा कोरस यहाँनिर गाइदिइहालौँ, खोलेर हृदय, खोलेर हृदय।
प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा, खोलेर हृदय आऊ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा, कहिलेसम्म चुप लागि बस्ने हो, कहिलेसम्म चुप लागि बस्ने हो, तयार हौ न्यायमा उठ्नलाई, तयार हौ स्वर्ग जानलाई, खोलेर हृदय।
हृदय आऊ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा। खोलेर हृदय आऊ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा। कहिलेसम्म चुप लागि बस्ने हो, कहिलेसम्म चुप लागि बस्ने हो, तयार हौ न्यायमा उठ्नलाई, तयार हौ स्वर्ग जानलाई। खोलेर हृदय।
हेर्नुहोस्, यही हृदय खोलेर प्रभु येशू कहाँ यी कर्नेलियस भाइ कृष्ण घिमिरे पनि आए। 2062 साल असोज 17 गते बिहिबारको दिन, त्यस पछाडि 2063 साल ज्येष्ठ 12 गते शुक्रबारको दिन बप्तिस्मा लिनुभयो। बप्तिस्मा भनेको चाहिँ प्रभु येशू सँगसँगै म पनि पापको निम्ति साँच्चै मरे अनि प्रभु येशूसँगै म बौरी उठेको हुँ भन्ने कुराको साक्षी उहाँले दिनुभयो। अनि यो साक्षी दिँदाहुँदी उहाँलाई प्रतिज्ञा मिलेको थियो। यो चाहिँ यर्मिया 42 अध्यायको 12 पद, त्यहाँनिर चाहिँ तिमीहरूलाई उहाँले आफ्ना कोमल कृपाहरू दिनुहुनेछ लेखिएको छ अन्तिम खण्डमा। पढिदिनुहोस् त। यो कोमल कृपा भनेको के हो? आज इष्टमित्रहरू, छरछिमेकीहरू, हाम्रा कर्नेलियस भाइका बाबा आमा जसले प्रभुलाई चिन्नुभयो, अझै दाजुभाइहरू जसले चिन्न बाँकी छ, दाजुभाइ दिदीबहिनीहरू, उहाँका आफन्तहरू, छरछिमेकीहरू, सारा सृष्टिका सबै सम्पूर्ण मानिसहरूले यो कोमल कृपा गर्ने परमेश्वरलाई चिन्नु पर्छ। पढ्नु।
म तिमीहरूलाई कोमल कृपाहरू देखाउनेछु।
म तिमीहरूलाई कोमल कृपाहरू देखाउनेछु। यो बप्तिस्माको प्रतिज्ञा हो हाम्रो भाइ कर्नेलियसको। यो कोमल कृपाहरू उनले पाए। जब उनले कोमल कृपाहरू पाए, कृपाहरू भनेको चाहिँ जुन दण्ड हामीले पाउनु पर्ने थियो त्यो दण्ड नदिएर हामीलाई छोडिदिने काम गर्नुभएको चाहिँ कृपा हो। परमेश्वरको कृपाले हामीलाई दण्डमुक्त गरिदिनु भयो। हाम्रा पापहरूको निम्ति प्रभु येशू क्रुसमा मर्नुभयो, हातमा काँटी, खुट्टामा काँटी र शिरमा काँडाको मुकुट लगाएर रक्ताम्य भई बलिदान हुनुभयो। उहाँको बलिदानको रगतले हाम्रो पापको ज्याला मृत्यु तिरियो। त्यो दोस्रो मृत्यु हो। जब यो शरीरको मृत्यु पश्चात आत्मा चाहिँ अनन्त दण्डमा जानुपर्ने थियो पापको कारणले। पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा, सित्तैको वरदान चाहिँ प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। यो आत्माको अनन्त जीवनको लागि परमेश्वरले यो आत्माले भोग्नुपर्ने जो दण्ड मुक्त गरिदिनु भयो प्रभु येशूमा, यो नै कोमल कृपा हो। परमेश्वरले यो कोमल कृपा देखाउनु भयो। यो कोमल कृपा सबै मानिसहरूका लागि छ। त्यसै कारण हामी पनि परमेश्वरका कृपाहरूद्वारा तपाईँहरूलाई बिन्ती गर्छौँ कि तपाईँहरूले पनि परमेश्वरसँग मिलाप गर्नुहोस्। तपाईँहरूले पनि आफ्ना शरीरहरूलाई परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदिनुहोस्। यो चाहिँ उचित प्रकारको सेवा हो। यो शरीर चाहिँ परमेश्वरको परमात्माको मन्दिर हो। यो अब यो मन्दिरलाई शुद्ध गर्नका लागि प्रभु कहाँ समर्पण गरिदिनुहोस्। तपाईँ पनि परमेश्वरको सन्तान बन्नुहुन्छ। कुनै पनि दिन जब तपाईँको मृत्यु आउँछ, तपाईँ मृत्यु आउनुभन्दा अगाडि नै तपाईँ हाँसी हाँसी जान स्वीकार गर्नुहुन्छ। जब यो भाइसँग हाम्रो भेट भएपछि गएर त्यतिखेर रानी थानामा हामीले पर्चा दिएको कुरा भुल्यौँ। भेट भयो, हामी प्रचार गर्दै गयौँ, भेट भयो, हामी गवाई दिँदै गयौँ, ठाउँ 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 हामी सँगसँगै हिँड्यौँ। अनि पछि सँगै बसेर खाजा खाइरहँदा यसो भाइले मलाई हेर्नुभयो अनि भन्नुभयो, होइन तपाईँ नै हो कि क्या हो, एकपल्ट रानी थानामा आउनु भएको थियो। हेर्नुहोस् त कति समयपछिको कुरा, धेरै समयपछि हो त म रानी थानामा थिएँ। ए तपाईँ पनि त्यही मान्छे हो, बाबा घिमिरे, उसको नाम त्यतिखेर बाबा घिमिरे थियो। तिनी चाहिँ एकदमै खप्पिस मान्छे थिए त्यस कामका लागि, जुन काम त्यतिखेर गरिन्थ्यो अवैध काम, खराब काम। तर परमेश्वरले त्यस्ता खराब काम गर्नेहरूलाई, त्यस्ता दण्डनीय कार्य संसारमा कानुन अनुसार पनि दण्डनीय कार्य गर्नेहरूलाई अनि परमेश्वरको नियम अनुसार पनि दण्डनीय कार्य गर्नेहरूलाई मुक्त गर्नुहुन्छ प्रभु येशूले। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो कोही त्यस धन्दामा, त्यस्तै किसिमका धन्दामा अहिले फसिरहनु भएको छ, तपाईँलाई पनि मुक्त गर्न आज नै यसै घडी प्रभु येशूले आह्वान गरिरहनु भएको छ, तपाईँलाई बोलाइरहनु भएको छ। भन्नुहुन्छ, हे मेरा छोरा, हे मेरा छोरी, तिमी जस्तो छौ त्यस्तै म कहाँ आऊ, म तिमीलाई सित्तैमा मुक्तिदान दिन्छु, मैले तिम्रा निम्ति बलिदान गरेको छु।
मैले रगत बगाएको छु, त्यो रगत चाहिँ तिम्रो छुटकाराको दाम हो उहाँले भनिरहनु भएको छ। अहिले कोही हुनुहुन्छ, तपाईँ पनि मुक्ति पाउनुहुन्छ, तपाईँ शान्ति पाउनुहुन्छ, यही जीवनमा तपाईँको जीवन बदली हुन्छ, तपाईँले परमेश्वरको महिमा गरेर महिमित देशमा उठाइ लगिनुहुन्छ। यो आत्मा शरीर यसै गरी माटोको हो, माटोमा मिल्छ। अब हामी यस सन्दर्भमा आइपुगेका छौँ। यहाँनिर अब यो प्रतिज्ञा पनि हामीले कोमल कृपाको विषयमा हेरिसक्यौँ। अब बिमारी सुरु भयो उनको 60 सालदेखिको, त्यो 60 सालदेखिको बिमार निको भयो, अघि मैले भनिसकेँ, त्यसलाई दोहोऱ्याइरहन्न। तर दोस्रो पटक फेरि बिमार सुरु भयो। जब उहाँले गर्नुपर्ने कार्यहरू तोकिएको छ, हरेकले हरेकका निम्ति यो पृथ्वी तलमा काम तोकिएको छ। प्रिय हो, यो पवित्र शास्त्रले भन्छ। एउटा वचन पढिदिनुहोस्, एफिसी 2 अध्यायको 10 पदलाई दया गरी पढिदिनुहोस्। यो काम तपाईँ हामी हरेकलाई तोकिदिएको छ। तर जब तपाईँले एफिसी 1 अध्यायको 4 पद अनुसार उहाँको प्रेममा पवित्र र निर्दोष हुनका लागि तपाईँ बोलाइएको, तपाईँ एकत्र गरिएको हुनुहुन्छ, तपाईँ मण्डलीमा थपिन्छ, मुक्ति पाएर मण्डलीमा थपिन्छ, त्यस पछाडि यो कामको रहस्य प्रकट गरिन्छ। एफिसी 1 अध्यायको 4 पद, 10 पद अनि 2 अध्यायको 10 पदलाई सरासरी पढिदिनुहोस् दया गरिकन।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नु भएको छ। त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्टमा चुन्नुभयो। समयहरू पुरा भएपछि प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू ख्रीष्टमा एकत्र गर्नुहुन्छ, दुवै स्वर्गमा भएका कुराहरू र पृथ्वीमाथि भएका कुराहरू उहाँमा।
अब यहाँबाट स्पष्ट एउटा दर्शन छ, स्पष्ट एउटा प्रकाश छ। त्यो प्रकाश चाहिँ के हो भनेदेखि उहाँमा अथवा ख्रिस्टमा हामीभित्र भएका आत्मा ख्रिस्ट हुनुहुन्छ अथवा अभिषिक्त आत्मा हो त्यो। तर पापको कारणले यो दबेर रहेको छ। अब यही आत्मालाई चिन्नु चाहिँ ख्रिस्टलाई चिन्नु हो। अनि यो चाहिँ प्रबन्ध मुताबिक उहाँले एकत्र गर्नुहुन्छ, उहाँको प्रबन्ध छ। यो चाहिँ सुसमाचारद्वारा ख्रिस्टको प्रेममा पवित्र र निर्दोष हौँ भनेर संसारको उत्पत्ति अघि चुनिएका व्यक्तिहरू चाहिँ अब प्रबन्ध मुताबिक यो सुसमाचार सुनाउँदै जाँदा, यो वचन सुनाउँदै जाँदा उनको हृदयमा टच खान्छ, छुन्छ, अनि त्यहाँदेखि उनीहरू पश्चाताप गर्दै फर्किन्छन्, खोज गर्दै आउँछन्, अनि पश्चाताप गरेर घुँडा टेक्छन्, अनि त्यसपछि परमेश्वरको सन्तान बन्छन्। दुवै स्वर्गमा भएको आत्मा, स्वर्गबाट पठाइएको आत्मा, पृथ्वीबाट माटोको शरीर, यी दुवै चाहिँ एकत्र गरिन्छन्। अब भाइ कर्नेलियसको शरीर पनि प्रभुमा एकत्र गरियो अनि उनको आत्मा पनि प्रभुको मण्डलीमा थपियो। अब यसरी उनले आफ्नो दौड पुरा गरी सिद्ध्याए। उहाँ ख्रिस्ट येशूमा असल कामका निम्ति सिर्जना गरिएको उहाँको हातको कारिगरी हुनुहुन्थ्यो। अनि हामी पनि ख्रिस्ट येशूमा त्यही असल कामको निम्ति सिर्जना गरिएका उहाँका हातका कारिगरी हौँ, उहाँका हातद्वारा बनाइएका भाँडाहरू हौँ। अनि यो काममा हामीले हिँड्नुपर्छ भनेर अघि नै यिनलाई तयार पारिसक्नु भएको छ परमेश्वरले। यसै कारण अब हामी यस सन्दर्भ वचनतिर जान्छौँ। त्यो सन्दर्भ चाहिँ के हो भने माटो, माटोको सन्दर्भ। अब उपदेशकको किताबमा 6 अध्यायको 3 पदलाई हामी पढ्छौँ। यहाँ एउटा विषय राखिएको छ, त्यो चाहिँ मृत संस्कारको विषय। आज यस दुनियाँमा मृत संस्कार सबैको गरिन्छन्। मृत संस्कार सबै जातिले आफ्नै आफ्नै किसिमले गर्छन्, तर मृत संस्कार त्यसलाई भनिँदैन। कुनै पनि धर्मकर्म रीतिविधिले गरेको मृत संस्कार भनेको मनगढन्ते कल्पना र आफ्नै इच्छा मुताबिक गरिएको कार्य मात्र हो। परमेश्वरले मृत संस्कार त्यसलाई भन्नुहुन्छ। एकछिन ध्यानसँग सुन्नुहोस्, तब हामीले मृत संस्कार पाएनौँ भने चाहिँ अधुरो समयमा जन्मेको बालकको दशा जस्तो हुन्छ। उसको प्राण नपसिकन, उसको आत्मा ऊभित्र नपसिकन जन्मेको बालक कस्तो हुन्छ, त्यस्तै दशा तपाईँ हाम्रो हुनेछ। पढ्नुहोस् त्यसलाई अधुरो
कुनै मानिसले 100जना छोराहरू जन्माओस्, धेरै वर्ष धेरै वर्ष बाँचोस् र त्यसको आयु धेरै होस्, तर त्यसको प्राण असल कुराले तृप्त भएन भने, साथै त्यसले दफन संस्कार पनि पाएन भने, म भन्दछु त्यो मानिस भन्दा त तुहेको बच्चा नै असल हो।
प्रेम विश्वास योग्य जीवित पिता करुणामय परमेश्वर, अब तपाईँको अनुग्रह दया भएका हुन सकोस्। हाम्रो भाइ कर्नेलियसको पार्थिव देहलाई अब माटोमा दफन गर्न लागिरहेका छौँ।